अहिले हाम्रो यो बिराटनगरबाट आएको गाडी दीप यातायात नम्बर आएको छ प्र
हप्काएको छैन सर, विश्वकर्मा बसेर।
01 001 ख 4464 नम्बरको गाडी।
यहाँ सुन्नु न, पेसेन्जर पनि छ, मैले के हप्काएँ भन्नु त?
हेर्नुहोस्, प्रत्यक्ष प्रसारण छौँ हामी
मैले के हप्काएँ तपाईँलाई?
दीप यातायात।
टुपीबाट भन्नु पर्दैन तपाईँले भनेर भनेको मैले।
हेर्नुहोस्, गाडीमा चढ्ने यहाँ हुनुहुन्छ।
त्यस्तो ठग्दैन दिदी, भन्नुपर्छ पेसेन्जरले यहाँबाट चढेको भन्नु।
के भयो तपाईँलाई? लु भनिदिनुहोस्।
होइन,
सुन्दर रहेछ अपडेटबाट प्रत्यक्ष प्रसारणमा छौँ हामी। लु भन्नुहोस्।
म चाहिँ दुबीबाट चढेको होइन।
हजुर
दुबीबाट चढ्ने बित्तिकै उहाँले पैसा लिन आउनुभयो, अनि 500 पैसा दिएँ मैले झिकेर।
हजुर
500 पैसा दिँदाखेरि उहाँले मलाई 260 रुपियाँ फिर्ता
हजुर
होइन हौ सर,
दिनुभयो।
हजुर
मैले 90 रुपियाँ पहिला यसो
अनि मैले महँगो भयो, महँगो लिनुभयो त भाडा भने। अनि
हजुर
चढ्नुभयो विराटनगरबाट हो भनेर मैले
महँगो लियो भन्दाखेरि हप्काउनु भयो उल्टै होइन।
हजुर
हप्काएपछि अनि मैले फोन गरेर दाइलाई मैले भनेको हो।
हजुर
अनि अहिले पनि अब तपाईँहरूलाई हप्काएको भन्दा निकाल्नु भयो नि त।
हो त्यसो भन्नु नि त दिदी, अब म त
हजुर
अनि त्यसरी ठग्न मिल्छ त भन्नु त?
विराटनगरबाटै होला भनेर काटेको हो भन्नु होइन।
हामी लोकल मान्छेलाई त यसरी ठग्नुहुन्छ भने पहाडभित्रबाट आउनुभएको नजान्ने मान्छेलाई त कति भाडा उठाउनु हुँदो रहेछ त उहाँले?
सरको भिर्ता पनि सरको भिर्ता आउँदैन नि त हामीलाई पनि दिदी।
जे भए पनि एउटा हुन्छ नि त, बोल्ने तरिका हुनुपर्छ नि त।
यस्तो सुन्नु न, हामीलाई पनि थाहा हुँदैन नि त विराटनगरबाट आएको हो कि कहाँबाट आएको भन्नु पऱ्यो नि त तपाईँहरूले, जनाउनु पऱ्यो।
उहाँलाई थर्काएको।
अनि पो हामीले भाडा काट्ने त।
लुगा बुझ्न भएर होला सर।
अहिलेसम्म यो जीप गाडीले
तपाईँको भाडा रेट तपाईँको व्यवसायीसँगले तपाईँलाई दिएको छैन, अनि तपाईँलाई टाँस्नुपर्छ पर्दैन सर?
दिएको छ, त्यो ठुलो फोटोकपी नभएकोले नटाँसेको।
सर तपाईँले त्यसलाई सानो बनाउन सक्नुहुन्छ नि त।
यहाँ छ
दीप यातायात प्र 101 001 ख 4464 नम्बरको बस एकदम सायदै सर यो अभद्र व्यवहार हो क्या, महिलाप्रतिको अभद्र व्यवहार भन्छ यसलाई। कुन तरिकाको कारवाही गर्नुहुन्छ तपाईँले?
यत्रो लेमिनेसन 7 ठाउँ लगे नभएर यी
यही दाजु हुनुहुन्छ, अभद्र व्यवहार महिलाप्रति। सुन्दर रहेछ अपडेटबाट हामी, सुन्दर रहेछ अपडेटबाट प्रत्यक्ष प्रसारण है त।
अभद्र व्यवहार केही गरेको छैन भाइ। के हप्काएँ मैले?
भाडा रेट दर यो छ, उहाँहरूले टाँस्न सक्नु भएन बसमा है। त्यो कारणले गर्दाखेरि यहाँनिर एकदम अभद्र दीप यातायात है त, दीप यातायात अभद्र व्यवहार एकदम तरिकाले सुन्दर रहेछ अपडेटबाट प्रत्यक्ष प्रसारण हामी गछियामा अहिले यो तरिकाको यो रेट भाडा दर है।
तपाईँले टुपीबाट हो भन्नुभयो, मलाई टुपीबाट तपाईँलाई भनेको छुइनँ, कम्प्लेन कसले गरेको, उनीहरू आउनु, सरले बोलाउनु भयो अनि आउनु भनेको। तपाईँलाई भनेकै छुइनँ मैले।
तपाईँ नै हो, तपाईँ नै हो, तपाईँ नै हो भनेर अम्ला उठाउनु भयो तपाईँले।
ए त उहाँलाई को हो?
तपाईँ नै हो भनेर तपाईँले सुन्नु दाजु, तपाईँले नै हो।
ल तपाईँले यस्तो जबरजस्ती उयो गर्नु न, के भनेको तपाईँले?
कसरी के नगर्नु दाजु?
जबरजस्ती गरेर हुन्छ यार।
प्रत्यक्ष हामीले केही बनाएको होइन सर, हामीले बनाएको छैन, केही गरेको छैन।
मैले कम्प्लेन सर तपाईँले बोलाउनु भएको, सरले बोलाउनु भयो, मैले बोलाएँ, पहिले बोलाएर फोटो खिचेर के हुन्छ र भाइ?
जे छ प्रत्यक्ष प्रसारण हुँदैछ सर हाम्रो। सुन्दर रहेछ, सुन्दर रहेछ अपडेटबाट, केही हुँदैन सर।
हद भयो, तिमी भाइरल हुन्छ होला।
ठिक छ सर, हजुर भाइरल हुनुहुन्छ, बुझ्नुभयो नि। अभद्र व्यवहार सर, अभद्र व्यवहार, अश्लील शब्द पनि प्रयोग अहिले भर्खर म प्रति अश्लील
रिन्यू गर्न लगेछ। अभद्र व्यवहार कोही गरेको छैन भाइ, हामीले अभद्र व्यवहार केही गरेको छैन, बुझ्यौ? अभद्र व्यवहार कसले गरेको छ?
अश्लील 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 शब्द, अश्लील शब्द है त।
अश्लील शब्द के भनेको छ र? अभद्र व्यवहार चाहिँ के बोल्यौँ तपाईँहरूसँग भन्नु न यो कुरा। सरकार कागजपत्र रेन्यू गरेको छ, एउटा ड्युटीमा लगेको।